जुन 11देखि सुरु हुन गइरहेको फिफा वर्ल्ड कप 2026को विगतका वर्ल्ड कपमा जस्तो धेरै क्रेज नरहने सम्भावना छ। एक नम्बर त one of the host country United States of America पनि भएको कारणले गर्दाखेरि ट्रम्पले छेडेको जुन इरान वार छ र उसको लेटेस्ट फरेन पोलिसी छ र त्यो सम्बन्धी चित्त नबुझाएको कारणले गर्दाखेरि संसारभरि नै भित्रभित्र अमेरिकाले आयोजना गरेको खेल किन हामीले हेर्ने भनेर फिजिकल्ली त्यहाँ प्रेजेन्ट भएर नहेर्ने जमात पनि बढिरहेको रहेछ। एउटा कुरा भयो। अब अर्को कुरा भनेको त इतिहासमै हामी अहिले एउटा यस्तो क्षणमा रहेछौँ जुन क्षणमा चाहिँ मान्छेहरू एक देशमा जन्मिएर अर्को देशमा पढेर झन् अर्को देशमा जागिर खाएर त्योभन्दा नि अर्को देशमा बच्चा सच्चा जन्माएर बसेका मान्छेहरूको जमात बढिरहेछ। भन्नुको मतलब एउटा नेसनलिस्टिक प्यासन चाहिँ नि अहिले संसारभरि नै कम भइरहेको छ, किनभने ऊ जन्मिएको छ एउटा देशमा, हुर्किएको छ अर्को देशमा, जागिर खाएको छ अर्को देशमा र बच्चा सच्चा जन्माएर जीवनयापन गरेको छ अर्को देशमा। त्यो हिसाबले पेट्रियोटिक फिलिङ, नेसनलिस्टिक फिलिङ चाहिँ नि अलिकति कम हुने भयो। किनभने म नेपालमा जन्मेँ, इन्डियामा पढेर अस्ट्रेलियामा गएर बसेँ भने मानिलिउँ तिनटै देश चाहिँ नि वर्ल्ड कपमा भिडिरहेको छ भने मलाई कस्तो हुन्छ भन्दाखेरि अब नेपालले जिते पनि ठिकै, इन्डियाले जिते पनि ठिकै, अस्ट्रेलिया जिते पनि ठिकै जस्तो फिलिङ आउँछ नि। किन भन्दाखेरि म नेपालमै जन्मी, नेपालमै हुर्किएको छु र नेपाल बाहेक अन्त गएको छुइनँ भने मलाई चाहिँ सङ्कीर्ण विचारधारा आउँछ कि जो मान्छे चाहिँ एउटै देशमा जन्मिएर त्यहीँ पढे, हुर्केको, जागिर सागिर खाएर त्यहीँ बसेको छ भने एउटा सङ्कीर्णता चाहिँ उसमा पैदा भइरहेको हुन्छ र मेरो नेपालले जित्नुपर्छ भन्ने किसिमको भावना बढी आउँछ। जब एउटा व्यक्तिले आफ्नो उल्लेख्य समयहरूमध्ये धेरै देशहरूमा समय व्यतीत गरेको छ भने उसलाई चाहिँ त्यो जुन अल्ट्रा नेसनलिस्टिक फिलिङ चाहिँ कम हुने भएको कारणले गर्दाखेरि उसले एउटै देशको लागि सपोर्ट गर्ने, डायहार्ड फ्यान हुने सम्भावना चाहिँ यो वर्ष कम रहेछ कि। अब ग्लोबल पपुलिजमको जमानामा जहाँ चाहिँ नि एउटा नागरिकता त्यागेर अर्को नागरिकता, त्यसपछि पनि अर्को त्यागेर अर्कोमा गइरहेको अवस्था, त्यस्तो मान्छेहरूको जमात सबभन्दा धेरै भइरहेको अवस्थामा जुन देशले जिते पनि केही पनि छैन, स्पोर्ट्सम्यानसिप जुन चाहिँ टिममा छ उसले जित्नुपर्छ। प्योर खेल हेर्ने हो हामीले, देश देशबिच चाहिँ युद्ध भन्दा पनि एउटा प्योर खेल जसले खेल्छ उसले जित्नुपर्छ भन्ने भावना चाहिँ बढी बढी पलाइरहेको छ। यो कारणले गर्दाखेरि चाहिँ नि फुटबलमा हुने व्यापार पनि अलिक घट्ने क्रममा छ कि। तेस्रो कुरा भनेको त नेपालमा जो बसेर चाहिँ खेलहरू हेरिरहनेवाला हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा दुःखको खबर के छ भन्दाखेरि अधिकांश खेलहरू बेलुका 12 बजेदेखि बिहान 6 बजेभित्र हुनेवाला छन् कि। किन अहिले यो फिफा वर्ल्ड कप त चाहिँ मेक्सिको, क्यानाडा र अमेरिकामा भइरहेको छ। टाइम जोनको हिसाबले ठ्याक्कै अपोजिट टाइम जोनमा हामी परिरहेका छौँ। त्यस कारणले गर्दा अधिकांश गेमहरू मध्यरातको 12 बजेदेखि बिहान 6 बजेभित्रमा भइसकेका हुन्छन्। निन्द्रा नै माया मारेर हेर्नुपर्ने हुन्छ। रेगुलरली सबै गेमहरू हेर्ने अवस्था नरहन सक्छ। त्यो कारणले गर्दाखेरि नेपालीहरूमाझ पनि त्यो फुटबलको क्रेज चाहिँ रिलेटिभली कम हुने जस्तो सम्भावना देखिन्छ है।